कहिलेकाहीँ हामीले सुन्छौँ, यो जनताको घरलाई यो बोट हो भनेको मन्त्रीहरूले भनेको पनि सुनेका छौँ, यो त पाखेहरू हो भनेको पनि सुनेका छौँ। अब हुँदा हुँदा हामीलाई बगरमा बसेपछि यस्तो खालको शब्द पनि अहिले हामीले अत्यन्त जिम्मेवार पोस्टमा बसेका मान्छेहरूबाट हामीले यो शब्दहरू पाइरहेको अवस्था छ। त्यसकारण हाम्रो वेदना अब कता पुग्ने हो त, के हो त, हामी के हो, नाङ्गै हामी रोडमै निस्किने हो त भन्ने स्थिति आएको हुनाले त्यसलाई कसरी व्यवस्थापन गर्ने त? हामी बेजिम्मेवार होइनौँ। हामीले बैठक बसेर छलफल गरेर निर्णय गरेर हामीले चारवटा निर्णय गरेका छौँ। एउटा त समिति गठन गरेको, तीनवटा निर्णय, त्यो निर्णय गरेर बुझाएका छौँ। उहाँहरूले यो निर्णय चाहिँ को बारेमा केही भनेको छैन यहाँ जिल्लामा, तर चिफ भन्ने हामीले भेट भएको छैन। किरणजीले चाहिँ त्यो निर्णय गर्न नहुने, त्यस्तो निर्णय भन्ने पनि भन्नुभएको छ। र अहिले पनि हाइड्रोले त के असर गरेको छ र, हाइड्रो पानी उता लान त झन् सुरक्षित हुन्छ बेलबास भन्दै हुनुहुन्छ अहिले पनि फोनमा, होइन? त्यस कारणले हामीले सुरुमा यो सबै बुझेका थिएन कि पानी हिउँदमा मात्रै जम्मा गर्ने हो, जब बाढी आउँछ त्यो बेला पुरै छोड्ने रहेछ, वास आउट भनेर जम्मै छोड्ने रहेछ। तर अहिले पनि भन्दै हुनुहुन्छ फोनमा सुरक्षित गर्छ त्यसले। यो सबै कुरा हामीलाई भ्रममा रहेछ। त्यो बेलामा मैले पनि बुझेको थिएन, अरू कसैले पनि बुझेको थिएन, तर यस्तो खालको कुरा गरेर भ्रममा राखेर यो अगाडि बढाइएको अवस्था छ। र संसारमा केही मान्छेहरूले मैले गरेपछि जे पनि हुन्छ, म नै सर्वेसर्व हो अथवा मै नै भगवान हो भन्ने सोच पनि छ। यो गलत सोच हो। भगवान कोही पनि छैन संसारमा, सबै हामी मानव हो। जीव निर्जीवलाई त हामीले समान राख्नुपर्छ। जीवित त कमसेकम हामी जीवित हो, जीवित मात्र होइन, हामी पशु होइन, मान्छे हो। मान्छे मान्छेमा समानता हुनुपर्छ। त्यस कारणले न्याय पाउनुपर्छ। र त्यसैले हामीले हाम्रो प्रशासन प्रमुख र जनप्रतिनिधि प्रमुखहरूसँग हामीले गुनासो राख्नुपर्छ भनेर आज हामीले यो राखेका हौँ। अब दिन त उहाँहरूले लिखित रूपमा हामीलाई पत्र दिइसक्नु भएको छ, हामीले उहाँ बुझाइसकेका छौँ। उहाँहरूको पत्र एकदम सकारात्मक छ, राम्रो छ भन्छौँ हामी। सिडिओ साहबले पनि दिनुभएको छ, मेयर साहबले पनि दिइसक्नु भएको छ। तर अब रहेको कुरा के भने यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा अलिकति अप्ठ्यारो, अलिकति दादागिरी, अलिकति घमण्ड आएको हुनाले हामीले अब हामी आन्दोलित हुनुपर्ने अवस्था आउँदै गर्दा त्योभन्दा पहिले कमसेकम हाम्रो अभिभावकहरूसँग जसले हामीलाई सिफारिस गर्नुभएको छ, पत्र लेख्नुभएको छ, उहाँहरूको यो कुरा हो, यो गरिदिनु भनेर गर्नुभएको छ। त्यसमा हामीले के निर्णय गरेका छौँ त भन्ने कुरा अब फेरि स्मरण गराउनको लागि, किनभने थप साथीहरू पनि हुनुहुन्छ, त्यसमा म जानकारी गराउँछु। एक नम्बरमा त्यो समिति गठन गऱ्यौँ। दुई नम्बरबाट म पढेर सुनाउँछु। दुई नम्बरमा के भन्यौँ भने हामीले ब्यास 13 बेलबासमा मिति 2081-3-22 दिउँसो 12 बजे र मिति 2081-3-28 राति 2 बजे भीषण बाढी आयो गयो। अहिले गएर बाढी खोज्दा त त्यो पाउँदैन, तर हामीसँग प्रमाण छ स्कुल कसरी डुबायो, विद्यार्थीहरूलाई कसरी बिचल्ली भयो, अब चाहिँ अरू सारा उद्योगहरू कसरी चाहिँ अलपत्र परे। अब त्यो जसले त्यहाँ परेको छ त्यो वेदना उहाँहरूसँग छ, हामीहरूसँग छ। ब्यास 13 बेलबास पुरै डुबानमा परेको कुरा सर्वसम्मत निर्णय गरियो। यस बेलबास क्षेत्र बस्ती, फर्म, विद्यालय र विद्यालय सञ्चालन गर्न सम्भव नदेखेको सर्वसम्मत निर्णय गरियो। हामीलाई पनि रहर हुँदाहुँदै हामीले सुरु गरेको बस्तीमा यो चाहिँ स्थिति आयो भन्ने कुरा हाम्रो मनभित्र पस्यो, त्यो हामीले निर्णय गर्यौँ। तेस्रो कुरा हामीले के निर्णय गर्यौँ, ब्यास 13 बेलबासमा बाढी पस्नका मुख्य कारणहरू निम्नानुसार ठहर गरियो। हामीले छलफल गर्यौँ के कारणले पस्यो त अहिले यो बाढी। पहिले जस्तो ठुलो अझै आएको पनि छैन, जस्तो भटेरी डुबेको पनि छैन, भटेरी डुबाएको थियो पहिले पहिले, अहिले त्यहाँ डुबाएको पनि छैन। त्यसो भए यसको के हो भनेर हामीले अध्ययन गर्दा हामीले के पायौँ भने बेलबासको पुछार भुवन पहरोको ठिक विपरीत सेती नदीको किनारा साँगुरो भएको, सबैभन्दा साँगुरो भएको ठाउँमा पोइन्टमा तनहुँ हाइड्रोले पक्की वाल उठाएकोले नदीको पानी तलतर्फ बगेर जाने स्पेस नपुगी नदीको पानी फर्केर बेलबासमा डुबान भएको हो। एउटा कुरा हामीले त्यो गरेका छौँ। ठिक छ, हाम्रो निर्णयमा कहाँनिर कमजोरी छ, त्यसलाई कुन प्राविधिक के आयोगले कसरी छानबिन गर्नुपर्छ, त्यो अन्तर्क्रिया गर्न र हामी छलफल गर्न हामी तयार छौँ। तर बीचमा त्यसै अपशब्द प्रयोग गर्न, गाली गर्न कुनै नागरिकलाई पाइने छैन। त्यसको लागि हामी यहीँबाट औँला ठड्याउँछौँ। त्यस्तै धारा पानीको ठिक विपरीत पावर हाउस तल नदीबाटै पक्की स्ट्रक्चर निर्माण गरेकाले नदीको पानी बग्ने ठाउँ नपुगी पानी फर्केर बेलबास डुबान परेको हो। हामीलाई त्यो पानीको नदी नै छेकेर त्यो स्ट्रक्चर बनाउँछ भन्ने हामीलाई थाहा थिएन पहिले। अब त्यसरी त्यहाँ बनाइएको छ। त्यो हामी सुरुदेखि नै यी कुराहरूको लागि हामीले प्रतिकार गर्दै आएको हो। तर हामी उग्र रूपमा किन उत्रेनौँ भने यता तटबन्धनको काम पनि हुँदै थियो। अब यसले अद्भुत अचम्मको संरक्षण गर्ने हो कि कसरी गर्ने हो कि भन्ने हामीलाई एउटा खुल्दुली आशा पनि थियो। त्यस्तै गरेर त्यो कारणले डुबानमा परेको हो। अर्को तेस्रो कुरा चाहिँ सेती नदीको दुई किनारा मध्ये बेलबासतर्फको किनारा होचो भएको, बेलबासतर्फको किनारा चाहिँ होचो हो, यतापट्टि भन्दा उतापट्टि बायाँ किनारा चाहिँ होचो हो। त्यो होचो कुरा उहाँहरूले प्राविधिकले बुझ्नुपर्छ कि पर्दैन? त्यहाँ भन्दा पनि सम्झौता, त्यहाँ समझदारी गर्दा कबुल गर्दा पनि समानान्तर रूपमा बराबर लेभल राखेर बनाउँछौँ भनेको हो। तर त्यसो नगरिकन पारिपट्टि चाहिँ अग्लो बनायो वाल, यतापट्टि चाहिँ होचो बनायो र बनाउँदा बनाउँदै जहाँ कजवै पुल बनाउने भनेर राखिएको ठाउँमा बनाउँदै नबनाइकन छोडिदियो र जहाँ पुल भनेर कजवै भनेर बनाएको थियो त्यो पनि आधा बनाएको थियो, के अरे पावर हाउस के अरे विद्युत आवासतर्फ बनाएको, यता चाहिँ माटो मात्रै पुरेको, त्यो माटो मात्रै खुलेर पुरानो धारलाई चेन्ज गरेर नदीलाई बहाव चेन्ज गरेर त्यहाँ कबुल गरेको विपरीत नदी चाहिँ यता बेलबासको स्कुलतिर स्कुलको ग्राउन्डमा ठोक्किने गरी नदी चाहिँ पसाइदिएको छ। त्यो पुल चाहिँ भत्काएकै छैन, कजवै भत्काएको छैन। अहिले पनि गएर खोज्ने हो भने त्यहाँ छ। जसले गर्दा यो के हो, तपाईँहरूको यो नियतै थियो कि षड्यन्त्रै हो कि अथवा के हो भन्दा उहाँहरू बोल्नुहुन्न। यहाँको जिल्लाको कसैले पनि जवाब दिएको छैन। अस्ति अनुगमनमा आउनेले पनि बोलेको छैन। त यो कारणले गर्दा बाढी पसेको हो। यो तीनवटा कारण हामीले दिएका छौँ। त्यसबाहेक उहाँहरूले नदीको बहाव चेन्ज गरेको छ। त्यो जुन कुरा हामी पुरानै ठाउँमा लान्छौँ भनेर कागज गरेको छ, त्यो हाइड्रोमै पनि माइन्युट छ, त्यहाँ पनि बसेर गरेको छ र केन्द्रदेखिको ऊ विदेशीहरू समेत आएको बेलामा पनि कबुल गरेको छ। यो कुनै पनि कुरा कबुल गरेको जति कुरा हो, सहमति गरेको त्यो कुरा चाहिँ पुरा गरेको छैन। त्यसो भएको हुनाले यो चाहिँ हामीलाई सोझै भुलभुलैया गर्ने, ठग्ने र बेलबासलाई जसरी हुन्छ डुबानमा पार्ने र अलपत्र पार्ने, बेलबासका जनता जनता नै होइन भन्ने होइन, यस्तो कुरा भएको हुनाले हामी यहाँबाट के भन्न बाध्य छौँ भने अब हामी प्रश्न गर्छौँ तनहुँ हाइड्रोलाई, तनहुँ हाइड्रो अगाडि आएको हो कि बेलबास अगाडि आएको हो? बेलबासको जन्म कहिले भएको हो? तनहुँ हाइड्रोको जन्म कहिले भएको हो? त्यो कुरा तनहुँ हाइड्रोले जवाब दिनुपर्छ हामीलाई।